युवराजले कमेन्ट गर्नुभएको रहेछ कि मेरो नबिल ब्याङ्कमा आयो डिम्याट छ, तर चाहिँ आइपिओ कसरी भर्ने थाहा छैन भनेर। आइपिओ भर्नलाई एकदमै सजिलो छ। तपाईँले चाहिँ मेरो अकाउन्टमा गएर तलतिर हेर्नुभयो भने मैले धेरै भिडियोहरू बनाएको छु। अब जनरली मैले यत्तिकै तपाईँलाई मौखिक रूपमा पनि बताइदिन चाहिँ सक्छु है त। सबैभन्दा पहिला त तपाईँले डिम्याट खोलिसकेपछि मेरो सेयर भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो पक्कै पनि तपाईँसँग छ होला। यदि छैन भने ब्याङ्कमा गएर त्यो चाहिँ एप्लिकेसनको लागि अप्लाई गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ तपाईँको सालको 50 रुपियाँको चार्ज लाग्छ र डिम्याटको 100 रुपियाँ गरेर चाहिँ चार्ज लाग्छ। 150 रुपियाँ सालको चार्ज लिन्छ ब्याङ्कले। अनि तपाईँले जब लगइन गर्ने हुन्छ, त्यहीँ my एएसबिएमा क्लिक गर्दाखेरि माथि यतापट्टि चाहिँ अप्लाई फर इस्यु भनेको हुन्छ होइन। अनि त्यसमा क्लिक गरेर अब कुन कुन छ त्यहाँ तपाईँले भर्न मिल्ने, त्यो चाहिँ अप्लाई भएको जुन खुलेको छ त्यसलाई चाहिँ क्लिक गरेर गर्न सक्नुहुन्छ। अनि अर्को कुरा कि अब हामीलाई थाहै हुँदैन कुन भर्ने कुन नभर्ने या चाहिँ कहिले खुल्छ भन्ने थाहै हुँदैन यदि भन्नुहुन्छ भने तपाईँले एउटा चाहिँ बानी गर्नुहोस् कि दिनमा चाहिँ बिहान 11-12 बजे एकपटक सधैँ मेरो सेयरलाई चाहिँ खोलेर हेर्ने चेक गर्ने गर्नुहोस्। त्यो समयमा कुनै आइपिओ खुलेको छ भने पनि थाहा हुन्छ र अब खुलेको छ 2-3 दिन भइसक्यो, आज बन्द हुने जस्तो छ, अब साँझ 5 बजे बन्द हुने हो भने पनि त्यो डेटमा तपाईँले भर्न पाउनुभयो होइन। त्यसरी चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। अब यसको चाहिँ भर्ने चार्जहरू भनेको हरेक ब्याङ्कमा चाहिँ अलग अलग हुनसक्छ, तर अहिले जनरली 5 रुपियाँ मात्रै काट्छ होइन। अब तपाईँले 10 किता भर्नुभयो 1000 रुपियाँ, अनि 5 रुपियाँ चाहिँ तपाईँसँग भएन, 1000 रुपियाँ मात्रै खातामा छ भने पनि तपाईँको त्यो इन्सफिसियन्ट ब्यालेन्स भन्छ, त्यो तपाईँको त्यो चाहिँ भेरिफाइड गर्दैन। सो तपाईँले आइपिओ भर्दाखेरि कम्तीमा पनि यदि 10 किता भर्दै हुनुहुन्छ भने तपाईँको एकाउन्टमा 1010, 20 रुपियाँ त्यहाँ चाहिँ हुनु पर्यो। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। र अर्को कुरा यो पनि ख्याल गर्नुहोला, सेयर बजार भनेको एउटा रिस्की जोखिमले भरिएको बजार हो। यसमा चाहिँ फाइदा मात्रै हुन्छ भन्ने हुँदैन, घाटा पनि हुनसक्छ। तर यो चाहिँ आइपिओहरूमा चाहिँ घाटा भएको अहिलेसम्म मैले जानेको छैन। बाँकी चाहिँ कुनै पनि कुरामा चाहिँ इन्भेस्ट गर्दाखेरि यो सेयर बजार मात्रै नभएर हरेक ठाउँमा बिजनेस या कुनै पनि चिजहरू गर्दाखेरि अलिकति जाँचेर पर्खेर बुझेर मात्रै गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु, जो जसले पनि मेरो यो भिडियो हेर्नुभएको छ उहाँ सबैले। धन्यवाद।